ए शासक, हामी जनतालाई उठी बास गराउने, हाम्रो विरुद्धमा संविधान बनाउने, संविधान बनाएर अधिकार खोस्ने, हाम्रो पहिचान खोस्ने, देशमा भ्रष्टाचार व्याप्त गर्ने, यो देशलाई दुनियाँको गरिब राष्ट्र बनाउने।
उपत्यका वासीको यो आवाजलाई सुनेन भने तिम्रो सिंहदरबारले यो आन्दोलनलाई ठेक्न सक्दैन, तिम्रो सर्वोच्च अदालतले यो आन्दोलनलाई ठेक्न सक्दैन। यसकारण अहिले समय सधैँ सच्चिनु होला, नभए यो आन्दोलन अर्को आन्दोलन त्यो न्यायाधीशको घरमा हुन सक्छ, यो अर्को आन्दोलन सर्वोच्च अदालतमा हुन सक्छ, अर्को आन्दोलन केपी ओलीको बालकोटमा हुन सक्छ। साथीहरू,
नेपाल राज्यको गौरवशाली जग हो। नेपाल राज्यको श्रीपेजदेखि नेपाल राष्ट्रको शिरदेखि पैतालासम्म आज नेवाको संस्कृति, ज्ञान, परम्परा, भूमि, सत्ता, शक्ति, पैसाले यो देश बनेको छ। तिम्रो काला कानुन र काला संविधानबाट तिमीले असोज 3 मा जारी गरेको बन्दुकको नालको बलमा सिङ्गो देशका जनताको छातीमा गोली ठोकी ठोकी जारी गरेको यो काला संविधान, तिम्रो कालो कानुन, तिम्रो कालो दृष्टि, तिम्रो औपनिवेशिक राज्य सत्ताबाट यो एक दिन यो हामी जनताको ताकतबाट जसरी फिबख्यालाई मुक्त गरायो, तिम्रो सिंहदरबारको सत्ताबाट यो देशलाई मुक्ति गराउँछौँ र यो देशलाई बहुल राष्ट्रिय राज्यमा रूपान्तरण गरी छाड्छौँ र कुनै पनि तिम्रो कालो कानुन र तिम्रो कालो संविधान र तिम्रो कालो नीति आदेश कुनै पनि यो देशमा लागू हुँदैन। तिमीमाथि हामीले आदेश जारी गर्नेछ, जनताले आदेश जारी गर्नेछ, त्यो आदेश हुनेछ सिंहदरबार छोड, औपनिवेशिक सत्ता सिंहदरबार छोड। हामी सिंहदरबार नजिक रहेको सर्वोच्च अदालत मुठी उठाएर भन्छु, नेवा एउटा नेवाको घर भत्काएर हेर, सिंहदरबार भत्काउनलाई बुद्ध छिरिङ सबभन्दा अगाडि शहीद हुन तयार छ। नेवा पूर्वजलाई म 10 औँला जोडेर प्रणाम गर्न चाहन्छु र यो सत्तालाई म मेरो मुठी देखाएर भन्न चाहन्छु, एउटा नेवाको घर भत्काउने धृष्टता गरेर बालेन शाह लगायत दलालीहरू, तिम्रो छातीमा, तिम्रो छाती सिंहदरबारमा हाम्रो जनताको बुट र हाम्रो जनताको ताकतले तिम्रो सबै सत्ता भत्काइदिनेछौँ। त्यसको लागि यो तामाङले कुनै जमानामा जङ्गबहादुरको कानुनले महाशून्य बनाएका यो तामाङले प्रतिबद्धता गर्छ कि नेवा लगायत दलित लगायत सम्पूर्ण मधेसी लगायत सम्पूर्ण राष्ट्र र उत्पीडित जनताको मुक्तिको लागि हामी अग्रमोर्चामा छौँ, अग्रमोर्चामा रहनेछौँ र अग्रमञ्चबाट यो सत्ताको पराजित गरी हामी यो देशलाई स्वाधीन, सम्पन्न र सुखी नेपाली बनाउनेछौँ। यो कुरा हामी चेतावनी मात्रै होइन, यो कुरा हामी गरी छाड्नेछौँ।
यो सिंहदरबारमा बस्ने नस्लवादी शासक, उठी बास गराउने शासकलाई यो माइती घर मेलाबाट हामी भन्न आएका हौँ, ए शासक, हामी जनतालाई उठी बास गराउने, हाम्रो विरुद्धमा संविधान बनाउने, संविधान बनाएर अधिकार खोस्ने, हाम्रो पहिचान खोस्ने, देशमा भ्रष्टाचार व्याप्त गर्ने, यो देशलाई दुनियाँको गरिब राष्ट्र बनाउने र हाम्रा देशका नौजवान लाखौँ लाख नौजवानलाई विदेश पठाउने कस्तो देश बनायो? ए शासक वर्ग, ए नस्लवादी, ए औपनिवेशिक शासक, ती मानसिकता बोकेका, चरित्र बोकेका शासक कस्तो नेपाल बनायो? यो नेपाल कस्तो नेपाल, जुन नेपालमा नेपाली सुरक्षित छैन, जुन नेपालमा नेपालीको भूमि सुरक्षित छैन, जुन नेपालमा यहाँका रैथाने नेवार जो यो देशको एउटा रैथाने नागरिक हो त्यसलाई उठी बास गराउने ए सिंहदरबारका शासक, हामी तिमीलाई बङ्गलादेशमा भएको बंगलादेशमा भएको जस्तै देशबाट लखेट्न आएका होइनौ। बंगलादेशमा जसरी देशबाट लखेटियो, तिमीलाई नेपालबाट लखेट्न आएको होइन। तर याद राख, त्यो सिंहदरबारबाट यो नेपाली जनताले लखेट्छ तिमीलाई। यो सिंहदरबारबाट लखेट्न आएका हौँ। यदि अन्याय अत्याचार बन्द गरेन, यदि यसरी नै हामीलाई उठीबास गराउने, यसरी हामी जनतालाई घरबारविहीन बनाउने, यसरी हामी जनतालाई अधिकार पहिचानविहीन बनाउने, एकल नस्लीय राष्ट्रवादको चिन्तन सोचबाट संविधान बनाउने र एकल राष्ट्रिय राज्य चलाउने, यो देश एकल राष्ट्रिय राज्य होइन। याद गर नस्लवादीहरू, यो देश सबै नेपालीको हो। नेपाल बनाउने पृथ्वीनारायण शाहले यो नेपाललाई चार वर्ण 36 जातको साझा फुलबारी भनेका थिए। तिमी नस्लवादीहरूले यो नेपाललाई साझा फुलबारी बन्न दिएन, यो सबैको फुलबारी बन्न दिएन। त्यही कारण हो कि नेवारको यहाँ उठीबास गराउने या धोबी के भन्छ यहाँ सडक खोला मापदण्डको नाउँमा कहिले अड्डा प्रयोग गर्ने, कहिले अदालत प्रयोग गर्ने, कहिले संविधान, कहिले कानुन देखाउने र जनतालाई उठीबास गराउने, यो चल्दैन, यो चल्दैन। यो सिंहदरबारका शासक सुनिहाल, यति जनता आएको छ, आज वार्निङको लागि मात्रै हो, सचेत गराउन मात्रै आएको हो। जुन दिन यहाँ जनसैलाब घर घरबाट जनता निस्किन्छ, जनता यो पीडित जनता कहिले यो के भन्छ भने सहकारी बचत र आफ्नै खुन पसिनाबाट बचत गरेको पैसा अनि लुटतन्त्र मचाउने, हाम्रै खुन पसिनाबाट जम्मा गरेको पैसा लुटतन्त्र मचाउने अनि भ्रष्टाचार गर्ने अनि हर प्रकारका अन्याय अत्याचार गर्ने, यो चाहिँ चल्दैन। यस्तो संविधान पनि काम लाग्दैन। अरे सात सातवटा संविधान बनायो, 70 वर्षमा 7वटा संविधान बनाएर दुनियाँको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएर नेपाललाई बदनाम गर्यो। नेपाललाई सात सातवटा संविधान बनाएर पनि नेपाली जनताले अधिकार पाएन, नेपाली जनताले पहिचान पाएन। कस्तो संविधान बनायो? अरे सबै नेपालीको लागि बनाउन, अरे सबै नेपालीको लागि जुन संविधानमा यहाँका जनता आफ्नो भूमिको रक्षा गर्न सकोस्, त्यो अदालतलाई लगाएर त्यो हाम्रो भूमि खोज्ने कानुन नबनाउन, यसरी चल्दैन, यसरी चल्दैन। यही सतर्क गराउन आज 3 गते यो कालो दिनको दिनमा तिमी संविधानमा दिवस मनाउँछौ, तिमी आफ्नो लागि संविधान बनायो, त्यो सिंहदरबारभित्र संविधान दिवस मनाउँछ। यहाँ सडकमा बस्ने जनता या नेपाली जनता संविधान दिवस मनाउन पाइरहेको छैन। अरे उसको मनमा पनि छ, हामी आफ्नो देशको संविधानको संविधान दिवस मनाऊ, गौरवका साथ मनाऊ, त्यो मनोकांक्षा छ नेपाली जनतामा। तर त्यो संविधान उसलाई पनि देऊ न, उसको लागि पनि बनाइदेऊ न, यही त नेपाली जनताले भनेको। अनि त्यो भन्दा तिमी चाहिँ गोली ठोक्ने, छाती र निधारमा ताकी ताकी गोली ठोकेर संविधान घोषणा गर्ने। अरे नस्लवादी, अरे नेपाल सबै नेपालीको हो, सबै नेपालीको नेपाल बनाऊ, सबैको लागि नियम कानुन संविधान बनाऊ, सबैको लागि शासनको अवस्था बनाऊ, यो बहुल राष्ट्रिय राज्यको अवस्था बनाऊ। यो देश एकल राष्ट्रिय राज्य होइन, यो बहुल राष्ट्रिय राज्य हो। यो स्वदेशवादको आधारमा देशमा शासन चलाऊ, यो औपनिवेशिक शासन चल्दैन, यो इम्पोर्टेड आयाती शासन चल्दैन, त्यो विचारधाराबाट नेपाल चल्न सक्दैन, नेपाल यो भन्दा तल जान सक्दैन। यो भन्दा बढी बर्बाद नेपाललाई तिमी शासकवर्गले गर्न सक्दैन। त्यसैले नेपाली जनता अब तिमीलाई त्यो सिंहदरबारबाट लखेटेर त्यो सिंहदरबारमा के भन्छ यो टुँडिखेलमा त्यो गाई जात्रामा घिसारे जस्तै तिमीलाई सिंहदरबारबाट घिसार्दै टुँडिखेलमा पुर्याउँदै यो राष्ट्रघाती देश बेचुवालाई त्यही झुन्ड्याउनु पर्छ। त्यही उपाय हो, अर्को कुनै उपाय छैन, अब कुनै उपाय छैन।
हाम्रो घरमा अन्धकार गरेर कसरी दीप प्रज्वलन हुन्छ? यो हामी स्वीकार गर्न सक्दैन यो दीप प्रज्वलन र यो संविधान दिवसलाई। यदि संविधानले हामीलाई दिएको अधिकार, सम्पत्तिको हक, आवासको हकको ग्यारेन्टी गरेर जाने हो भने हामी स्वीकार गर्न सक्छौँ, न त स्वीकार गर्न सक्दैनौँ, सक्दैन हामी। यदि राज्यले यस्तिकै सम्पूर्ण राष्ट्रलाई यस्तै दमन गर्ने हो भने एक दिन सिंहदरबार छोड्नु पर्ला है। अब अन्तिम घडी आइसकेको छ है। अब उपत्यकावासी पनि राजनीतिक चेतना बढेको छ है। पहिला अभियानकर्ता मात्र थिएँ म, अब म राजनीति गर्छु, यही भूमिबाट गर्छु, म यही भूमिबाट राजनीति गर्छु। यो हाम्रो भूमि हो, यो भूमिमा हाम्रो अधिकार छ। केही गर्न अगाडि हामीलाई सोध्नुपर्छ यहाँ कस्तो विकास गर्ने। खोलालाई ढल बनाएर हामी विकास मान्छौँ? मान्दैनौँ, हामी मान्दैनौँ। खोलालाई ढल गरेर विकास गर्ने यो पहिल्यै सहर विकास भएको सहर हो, व्यवस्थित भएको सहर हो। यहाँ व्यवस्थापन मात्र गर्नुपर्छ, यहाँ कुनै पनि विस्तार गर्न पाइँदैन। अब हाम्रो स्वशासन विधान लागू हुन्छ यहाँ। अब स्वशासन विधानले जे भन्छ त्यही हुन्छ यहाँ यो भूमिमा। यदि सिभिल लले हामीलाई साथ दिएन, राम्रो भएन भने नो भन्ने अधिकार हामी राख्छौँ। अन्तर्राष्ट्रिय कानुनले हामीलाई अधिकार दिएको छ। ILO 169 UNDP हामीलाई चाहिँ अधिकार दिएको छ। यो भूमि संरक्षक हो भनेर संरक्षणलाई उठीबास लगाइरहेछ। यस्तो संविधान हामीलाई चाहिँदैन। यसलाई पुनर्लेखन हुनुपर्छ, अब पुनर्लेखन गर्नुपर्छ। यदि पुनर्लेखन भएन भने यो आन्दोलन निरन्तर जाग्नेछ, निरन्तर आन्दोलन हुन्छ। यो हामीलाई जुन किसिमको भेदभाव गरेको छ, खोला किनारकोलाई नागरिक सम्झेर आज सरकारले रिभ्यूमा गयो, सडक किनारको नागरिकलाई अनागरिक, हामी मुद्दा जिताएर ल्याएको अधिकार खोइ? तिनीहरू 3-4 दल मिलेर जनताको सम्पत्ति लुटेको छ। काङ्ग्रेस, माओवादी, एमाले सबै मिलेर हामीलाई लुटेको हो। अब हामीलाई उहाँहरूले स्वीकार गर्न सक्दैन। अब यो दल सबै एउटै हो, एउटै विचारको हो, एउटै नस्ले सोच भएका यो शासक हो। हामीलाई दास बनाएर शासक गर्ने अब हिम्मत नगर्नु। हामी चेतनशील भइसकेका छौँ। अब राजनीति यहाँबाट सुरु हुन्छ। हाम्रो विचारमा हाम्रै रोडम्यापमा चल्छ। यो भूमि लुटेको छ, कहिले शिक्षाको नाममा, कहिले स्वास्थ्यको नाममा, कहिले अधिकरण भन्छन्, कहिले एकीकरण भन्छन्, कहिले विकास भन्छन्, कहिले चाहिँ हामीलाई स्मार्ट सिटी ल्याउने भनेर भन्छन्। यसरी भूमि लुटेको हामी अब सहनेवाला छैन। अब यो उपत्यकावासी नेवाः आदिवासीहरू अब भूमिको लागि लडाइँ लड्छौँ, हाम्रो अस्तित्वको लागि जोगाउँछौँ। र हाम्रो अस्तित्व जोगाउनलाई हामी एकजुट भएर एउटै ठाउँमा आएर लड्छौँ। हामी यो घरको भूमिपुत्र हौँ। यदि भूमिपुत्र निस्क्यो भने व्यवस्था परिवर्तन हुन्छ भनेर थाहा छ नि। यदि हामी निस्क्यौँ भने हाम्रो घरभित्रको विद्रोह खप्न सक्दैन भनेर थाहा छ नि। हाम्रो असार 4 गतेको गुठी आन्दोलनले प्राप्त थाहा भइसकेको छ, हामीभित्र शक्ति छ। अब शक्ति हामी माग्दैनौँ, हामी भित्रको शक्तिलाई निकालेर नस्ले सरकारलाई सिध्याउँछौँ। अब यस्तो सरकार हामीलाई चाहिँदैन। जुन चाहिँ सरकारले जनताको पीडामा नबोल्ने यो सरकार हामीलाई चाहिँदैन, अब चाहिँदैन। अब यदि जनताको सरोकार नराख्ने जनप्रतिनिधि पनि चाहिँदैन हामीलाई। अब यो जनप्रतिनिधिहरूलाई पनि हामी भन्न चाहन्छौँ, जनप्रतिनिधि भने के हो? जनताको पीडामा बोल्नुपर्ने, समस्यामा आवाज उठाउनु पर्ने मान्छेहरू आज जनप्रतिनिधिहरू खोइ कहाँ गयो? सार्वजनिक आह्वान गरेको थियो, एकजना जनप्रतिनिधिहरू छैन। यो सबै झोले भएछ। हेर्नुहोस्, अब जनताको पीडामा नबोल्ने यो जनप्रतिनिधि काम छैन। अब हामीलाई सार्वजनिक आह्वान गरेको छ, सम्पूर्ण दललाई, अभियन्तालाई, सङ्घ संस्थालाई सबैलाई आह्वान गरेको थियो। आज पीडित मात्रै यहाँ छन्। त्यो पीडितहरूको समस्या नसुन्ने सरकार हामीलाई चाहिन्छ? चाहिँदैन। अब यो देश सबैको हो भन्न चाहन्छु। यो देश बहुभाषिक, बहुसांस्कृतिक, बहुजाति मिलेर नेपाल बनेको हो। पृथ्वीनारायण शाहले पनि साझा फुलबारी भनेको हो। एउटै फुल फुले, कहिले जहानिया फुले, कहिले शाह फुले। अब हेर्नु, नस्लेवादी सोच भएका ब्राह्मण फुले, सीमित ब्राह्मण, फेरि सीमित ब्राह्मण फुलेको छ। त्यो ब्राह्मणवाद, सीमित ब्राह्मणवादको विरुद्ध हामी आन्दोलन गर्छौँ। अब गर्छौँ। अब उनीहरूको मात्र देश होइन, यो बाहुन, छेत्री, नेवार, ताम्सालिङ सबै, मधेसी सबैको, थारूको सबैको देश हो भने, नेपाल साझा हो भने चिनाउन चाहन्छु। हामी आउँछौँ अब नेपाललाई साझा बनाउन, पीडालाई साझा बनाउन आउँछौँ हामी। अब सम्पूर्ण पीडितहरूको साझा पीडा लिएर हामी यो देशमा शासन गर्छौँ, अब सत्ता कब्जा गर्छौँ। अब हामीले सत्ता चाहिन्छ, पद चाहिँदैन। अब पद लिएका ये सांसदहरू देखे जनताको पीडामा बोल्नै सकेन, पद पनि काम नलाग्ने रहेछ, यो नस्ले सरकारको अन्तर्गत बसेको पद पनि काम नलाग्ने रहेछ भने हामी बुझ्यौँ। अब हामी आफ्नै धरातलमा आफ्नै बलबुतामा हामी बनाउँछौँ। अब यो धरातलमा अब यो जग राम्रो बनाउनुपर्छ। यो भ्रष्टाचारी जग पनि काम छैन। राम्रो जग बनाएर राम्रो घर बनाउनुतिर हामी एकजुट भएर लाग्नुपर्छ साथीहरू। जहिले हामीलाई रोग लाग्छ अनि सरकारले एउटा औषधि खुवाइदिन्छ, फेरि निको भयो भनेर भन्छ, फेरि त्यही रोग लाग्छ, त्यही औषधि खुवाउँछ। हामी अब धेरैचोटि औषधि खाइसकेका छौँ। अब यो खोला तथा मापदण्डको तरवार निकालेर फ्याँकिदिन्छौँ। अब त्यो मापदण्ड सबै खारेज गर्थ्यौँ। अब यहाँ विस्तार हुँदैन, यहाँ व्यवस्थापन मात्र हुन्छ भन्ने लाग्छौँ। अब तपाईँहरू तयार भएर बस्नुहोस्, तपाईँहरूले साथ दिनुहोस्, हामी अगाडि बढ्छौँ। यो नस्ले सरकारलाई झुक्न बाध्य बनाउँछौँ अब तपाईँहरूलाई। अनि जुन किसिमको यो विभेद, अन्याय, अत्याचार परापूर्वकालदेखि हामीले भएछ, अहिले हामीले थाहा पायौँ हाम्रो ज्यानसँग जोडेको घर घाँस बाँसको बाँसमा हान्दाखेरि हाम्रो ज्यानमाथि खेलवाड गर्यो। दिनका दिन राज्यले हत्या गरिरहेको छ, सुसाइड गरेको छ। जुन पीडाले सुसाइड गरेको त्यो हत्या हो। र पीडित भएर उठीवास भएर सुकुम्बासी भयो भनेर आज संविधानको दिन हामी माइतीघर मण्डलमा आएर हामी संविधान दिवस मनाउन सक्दिनँ। दीप प्रज्वलन जुन सरकारले अहिले यो विचार ठिक छैन भने तपाईँहरूले ठिक छैन भनेर भन्नुहोस्, हामी तपाईँको विचारमा हिँड्न तयार छौँ। यो वैचारिक लडाइँ हो, मुक्ति क्रान्ति भनेर बन्दुक लिएर लड्नु पर्दैन। हामी वैचारिक लडाइँ लड्ने हो, सम्पूर्ण राष्ट्रको लागि हामी लड्ने हो र यो देशलाई समृद्ध बनाउने हो र सबै जनताको अधिकार दिलाउने हो भन्दै सम्पूर्ण पीडित साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यति धेरै धैर्यता लिएर आज आफ्नो अधिकारको लागि आउनुभयो, सधैँभरि यसै आउनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यो एक्लैको लडाइँ होइन, 3 करोड जनताको समस्याको लडाइँ हो भन्न चाहन्छु। सम्पूर्ण नागरिकहरूलाई जोड्न पनि आह्वान गर्न चाहन्छु, विभिन्न सङ्घ संस्थाहरूलाई पनि जोड्न आह्वान गर्न चाहन्छु। यदि दलका मान्छे तल आएर जनताको लागि लड्नुहुन्छ भने उहाँलाई पनि स्वागत छ भन्न चाहन्छु। धन्यवाद।
अन्तिम आन्दोलन होइन, यो निर्णायक आन्दोलन पनि होइन, हैन? अनि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, माधव नेपाल, झलनाथ खनाल, के पौडेल, के शर्मा, के उपाध्याय, आचार्य ज्यूहरूले राम्रोसँग सुन्नुहोस्। तपाईँहरूले जहिले पनि यो हाम्रो निर्णायक आन्दोलन हो भने जस्तो यो निर्णायक चाहिँ होइन। निर्णायक आन्दोलन हुन्छ, हुन्छ, होइन, हुन्छ। र त्यतिखेर होइन उहाँहरूले पानी पनि माग्न नपाउला, त्यसको लागि सचेत बन्नुहोस्। पानी पनि नपाउने आन्दोलन गरिदिन्छौँ, त्यति हो। पानी पनि खान नपाउने गरेर आन्दोलन गरिदिन्छौँ, यति हो है त।
खोला तथा सडक मिचेर बस्नेहरूलाई तिमीहरू निकाल्न सक्दैनौ, सार्वजनिक जग्गा मिचेर बस्नेहरूलाई तिमीहरू निकाल्न सक्दैनौ। सदियौंदेखि आदिवासीको रूपमा बसेका जनसमुदायको आफ्नो व्यक्तिगत जग्गा हरण गर्न तयार भएका छौ, तिमीहरूलाई हामी लखेट्नेछौँ। त्यसका लागि तिमीहरू तयार भएर बसे हुन्छ। होइन भने यो फसेला पुनरावलोकन गर्नका निमित्त सरकार अघि बढेको छ। त्यो मुद्दा तयार भएको छ। त्यो मुद्दामा सारा लाखौं लाख जनतालाई सहयोग हुने गरी र लाखौं लाख जनतालाई संविधान प्रदत्त अधिकारलाई सुरक्षित हुने गरी फसेला गर। यदि यस्ता किसिमका देशलाई मुठभेडमा निम्त्याउने, आर्थिक रूपमा देशलाई टाट पल्टाउने र खोसिएको अधिकार, खोसिएको सम्पत्ति, खोसिएको जमिन सबै हिसाबले हामी फिर्ता गर्नेछौँ।
हामीलाई उपत्यकाभित्र बाजा बजाउनलाई बाजा दिने रहेछ, पाती बाउवा बनाउने रहेछ, मन्दिर बनाउने रहेछ, यो सबै भोज खानलाई पैसा दिने रहेछ। तर नेवारको सम्पत्ति घर जग्गा सबै लुटेर लखेट्ने रहेछ। यो पक्का कुरा। भोलि मन्दिर रहला, पाती रहला, हाम्रो हाकुपर्सी रहला, छेलपछि रहला, सबै रहला, तर नेवार नरहला। यो पक्का कुरो, नेवार नरहला। त्यसकारण तपाईँ हामी यदि उठ्न सकेन भने हामी विलय भएर जान्छौँ। त्यसकारण सम्पूर्ण मित्रहरू एकजुट भएर लडौँ, यही समयदेखि लडौँ, नत्र भने पछि रहनेवाला छैन, पछि भ्याउँदैन।
हामीलाई उठाउने यो योजना त पृथ्वीनारायण शाहको पालादेखि नै हलाल गरिसके, त्यो बेलादेखि नै हलाल गरिसके। अब पनि हामी मर्न पनि सकेका छैन, बाँच्न पनि सकेका छैन। यो स्थिति हो। हाम्रो छिनाफेना भएको छैन। हाम्रो जग्गा हाम्रो हो कि होइन थाहा छैन। लालपुर्जा छ, रसिद छ, सम्पूर्ण छ, तर हाम्रो हो कि होइन थाहा छैन। अदालतमा जाँदाखेरि, हरेक ठाउँमा जाँदाखेरि, यो जुन भूमि सुधारमा जाँदाखेरि हाम्रो बाटा छेउको जग्गा के नक्सा पास गर्नु पर्यो कि हाम्रो जग्गा चाहिँ ब्याङ्कमा राख्नु पर्यो भनेर जाँदा जहाँ हुँदैन। सडक विभागमा सोध्नुपर्छ, सडक विभागमा सोध्छ। तर हामीले निर्णय भइसके, सर्वोच्च अदालतले निर्णय भइसके चाहिँ कार्यान्वयन गरेको छैन, अहिलेसम्म पनि गरेको छैन, गर्नेवाला पनि छैन। हस्, धन्यवाद सम्पूर्ण।
आज यो विभिन्न दृष्टिकोणहरूबाट जसरी राज्यले भ्रष्टाचार गर्ने गरेको छ, यसको हामी विरोध गर्ने कि नगर्ने भन्नुहोस्। तपाई हामीले लगाउने र तपाई हामीले बाँच्ने इन्जेक्सनहरूमा पनि भ्रष्टाचार गर्छ र तपाई हामीले खाने औषधिहरूमा पनि भ्रष्टाचार गर्छ। कि वास्तवमा यो सरकारले हामी नागरिकको लागि कहिले सोध्छ? तपाई हामी अब जाग्नु पर्नेछ साथीहरू। त्यसका लागि आज यो खोला मापदण्ड सडक सङ्घर्ष समितिको आयोजनामा विभिन्न घटकहरूले जसरी आन्दोलनको एउटा स्वरूप तयार पारेका छौँ, जनताको चाहना जबसम्म हामी पुरा गर्दैनौँ तबसम्म यो सङ्घर्षलाई जारी राखिराख्छौँ भन्ने कुरामा तपाईँहरू कति ऐक्यबद्धता हुनुहुन्छ? यो कुरालाई जबसम्म हामीले आफ्नो अधिकारलाई सुनिश्चित गर्न सक्दैनौँ तबसम्म हाम्रो अधिकारप्रतिको लडाइँमा हामी ऐक्यबद्ध भएर लाग्नका लागि र यो नलायक सरकारको यो भ्रष्टाचार नीतिलाई खारेज गर्नका लागि तपाईँ हाम्रो सबैको नजर एकै ठाउँमा पुग्नुपर्छ।
जातीय विभेद, हरेक तहमा भएको विभेद, त्यो चाहिँ नि त्यसबाट उन्मुक्तिको अधिकार भनेको छ। यो सारा कुरा लागू गर्नका निम्ति यो संविधानलाई हाम्रो पीडकको पक्षमा होइन पीडितको पक्षमा बनाउनका निम्ति हामी सबैले जोडबल गरौँ। आजको यो विशाल ग्यादरिङबाट हामीले एउटा नयाँ अभियानको सुरु गरौँ। हामीसँग नेताजीहरू हुनुहुन्छ, हामीसँग बुद्धिजीवीहरू हुनुहुन्छ। हामीले चाहिँ त बाहुन, त क्षेत्री, त नेवार, त दमाई कामी नभनिकन एकजुट भएर लागौँ। यो देशलाई साँच्चै नै स्वर्ग जस्तो बनाउन सक्छौँ।
संविधान विरोधी मापदण्डलाई खारेज हुनुपर्छ भनेर हामीले आज उपस्थित भएका छौँ। साथीहरू, हामीले फेरि पनि सचेत गर्छौँ, यदि सरकारले यही किसिमको रवैया निकाल्यो र यो संविधानको पालना गरेन भनेदेखि यो संविधानको औचित्य छैन, अब यसलाई च्यातेर मिल्काइदिँदा हुन्छ। यति भन्दै अन्य वक्ता साथीहरू पनि भएको हुँदा मैले आफ्नो छोटो भनाइराखेँ। हस्, शुभ, धन्यवाद।
को हक र अधिकारका लागि लड्नु परेको छ, त्यो हक र अधिकार माग्न यहाँ आउनु परेको छ। अधिकांश यहाँ सहकारी पीडित र भूमि खोसिएका पीडितहरू छन्। हरेकलाई प्रत्येक दिन बिहान र बेलुका अन्यायमा पारिएको पीडितहरू आज यहाँ जम्मा भएर यो संविधान दिवसको दिनमा आफ्नो न्याय र हक र अधिकारको लागि यहाँ आउनु परेको छ। हामीले के पाएका छौँ? केही पाएका छौँ? पटक पटक गुमाउनु बाहेक अरू केही पाएको अवस्था छैन। सबैजनाले अन्याय बाहेक अरू केही पाएको अवस्था छैन। यो चर्को महँगीमा अझ पीडा थप्ने काम गरिरहेको छ सर्वोच्च अदालतले। यो सरकारले नागरिकलाई पीडा मुक्त गर्नुको साटो एउटा औषधि नपाएर तर्पिएर मर्नुपर्ने अवस्था बनेको छ। तर पनि हामी आफूलाई परेको अन्यायका विरुद्ध लड्न घरबाट निस्किनुहोस् भनेर आग्रह गर्नुपर्ने, हात जोड्नुपर्ने अवस्था बन्यो भने हामी कसैले न्याय पाउनेवाला छैनौँ। सजिलै न्याय पाइनेवाला छैन। न्याय खोज्न सक्नुपर्छ। न्याय खोज्नका लागि आज यति नै यही समूह हो। झन्डै 8-10 लाख पीडित, 74 लाख सहकारी पीडित, 10 लाख भूमिहीन बन्दैछन्। तर यो सङ्ख्याले हुँदैन। अब सबैले घर घरबाट सबैलाई जगाउनुपर्छ। अब अन्याय भयो, म त निस्किएँ, अब छिमेकी पनि निस्कियो भनेर अगाडि बढाउन यहाँहरू सबैजना लाग्नुपर्छ। आज खोला मापदण्ड पीडित, भूमिहीन
बन्नु परेको छ। विभिन्न तरिकाले विभिन्न बहानामा यो सरकारले, यो राज्यले, यो राष्ट्रले नागरिकलाई पटक पटक अन्याय गरिरहेको छ। यसका विरुद्ध तपाईहरू लड्न तयार हो कि होइन? यो आवाजले पुगेन, तपाईहरू हो कि होइन भन्नुहोस्। सबैले हात माथि गरेर एक एक हातले हाम्रो शक्ति देखाइदिनुहोस् कि हामी कति शक्तिशाली छौँ, हामीले चाह्यो भने के गर्न सक्छौँ। यो सरकारका भरौटेहरू यही बीचमा छन्, यिनीहरूले हेरिरहेका छन् हामीहरूको ताकत कति छ भन्ने कुरा नजरअन्दाज गरिरहेका छन्। यिनलाई हेक्का रहोस्। अब काठमाडौँवासीलाई भूमिहीन बनाउने प्रयास गरियो, देशभरिका नागरिकलाई अन्यायमा पार्ने प्रयास गरियो भने यो राम्रो हुनेवाला छैन, यो राम्रो हुनेवाला छैन। झन्डै 200-300 मिटर अगाडि रहेको सिंहदरबार हामीले के गर्न सक्छौँ भनिदिनुहोस् त। तपाईँहरूकै आवाजबाट हामी सुन्न चाहन्छौँ, के गर्न सक्छौँ हामी? भत्काउन सक्छौँ। नागरिकको आवाज हो यो, कुनै एक व्यक्तिले बोलेको आवाज होइन। त्यसैले अब तपाईहरू जाग्ने, लाग्ने र अन्याय खोसेर लिने हो, खोस्न सक्ने ल्याकत राख्नुपर्छ हामीले। बोलीमा मात्रै होइन, बोलीमा सीमित मात्रै होइन, हल्का रूपले लिएर हुँदैन। अब अन्याय खोस्ने हो, मनभित्र भएको पीडा, पटक पटक आफूलाई परेको अन्याय अब विस्फोटको रूपमा बाहिर निकाल्नुपर्छ। त्यसका लागि तपाईहरू सबै तयार हुनुहुन्छ भने एकपटक ताली बजाइदिनुहोस् सबैजनाले।
हामीले गणतन्त्रको निम्ति लडाइँ लडेका थियौँ, तर त्यो मजदुरको हुन सकेन, किसानको हुन सकेन, आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम महिलाको हुन सकेन। त्यसैले 10+1 पहिचान विरोधी असोज 3 को विरुद्धमा हामी जुट्दै आएका छौँ, जुटिराखेका छौँ र हामी गणतन्त्र विरोधी होइनौँ। यो गणतन्त्रलाई जनजाति आदिवासीको बनाउनु पर्छ, किसानको बनाउनु पर्छ, मजदुरको बनाउनु पर्छ, महिला, दलित, सुकुम्बासी, मधेसी, मुस्लिम, देशको माया गर्ने पुँजीपतिहरूको गणतन्त्र बनाउनु पर्छ। यसको निम्ति यो संविधानको अग्रगामी पुनर्लेखन गर्नुपर्छ भन्ने चाहन्छौँ।